अहिले चाहिँ आदिवासी जनजातिको सवाल भनेको यो अहिलेको वर्तमान नेपालको संविधानले, सङ्घीय संविधानले आदिवासी जनजातिलाई जुन ठाउँमा राखेको छ, जुन अधिकारहरू दिएको छ, त्यो कुराहरूलाई संरक्षण गर्नु नै यसको अहिले प्राथमिकतामा रहन्छ जस्तो लाग्छ। अहिले थप्ने होइन कि जे दिएको छ त्यही कुरो नै हामीले रियलाइज गर्न सकिरहेका छैनौँ, त्यही कुरालाई एक्चुअलाइज गर्न सकिरहेका छैनौँ, त्यही कुरो कम गर्ने प्रयास पो भइरहेको छ कि जे हामीले चाहिँ यो संविधानबाट चाहिँ हामीलाई दिएको छ, यो नेसनल कन्सेन्ससबाट होइन हामीलाई दिएको छ, त्यसलाई नै जोगाउनु पर्ने अवस्था आएको छ कि त्यसमा चाहिँ हामी चाहिँ केयरफुल चाहिँ हुनुपर्छ। त्यसैले गर्दाखेरि अहिलेको कन्टेक्स्टमा के छ भनेदेखि चाहिँ मैले तपाईँलाई बुझ्नुपर्ने भन्नुपर्ने कुरा के छ भनेदेखि हामीले कन्स्टिट्युसनको कुरा गर्दाखेरि हामीले बडो ध्यान दिएर यो सामान्य ऐन कानुन कुरा गरे जस्तो होइन, नियमको कुरा गरे जस्तो होइन, यो कुरा त गम्भीर कुरा छ। यो कुरा त हामीले चाहिँ नेपालको चाहिँ समग्र डेमोग्राफीको कन्टेक्स्टमा र कल्चरल डाइभर्सिटी, लिङ्ग्विस्टिक डाइभर्सिटी र मान्छेहरूको रिजनल एक्सपेक्टेसन्सहरूको कुराहरू र उत्पीडनमा परेका जाति जनजातिहरूलाई कसरी उत्थान गरेर मेन स्ट्रिममा ल्याउने गरेका कुराहरू, यी सबै कुराहरूलाई कम्प्रिहेन्ड गरेर बनाउने हो नि त यो त। यो त्यसैले गर्दा त्यति सजिलो चाहिँ छैन है तपाईँहरूको। मैले के भन्छु भनेदेखि चाहिँ नेपालमा हामीले मेनली हेर्दाखेरि के छ भनेदेखि चाहिँ हाम्रोमा दुई तिन किसिमको समुदाय छ। एउटा राष्ट्रिय समुदाय छ, they are spread all over Nepal, उनीहरू नेपालभरि छरिएर बसेका छन्। यिनीहरूलाई हामी राष्ट्रिय समुदायको संज्ञामा हामी चिन्छौँ। जस्तै बाहुन, छेत्री, दशनामी, सन्यासी, यिनीहरू राष्ट्रिय समुदाय हुन्। दलित राष्ट्रिय समुदाय हुन्। राष्ट्रिय समुदाय भने किन भनेदेखि चाहिँ don't go by the percentage,